तपाईँको परिवार नै व्यावसायिक क्षेत्रमा संलग्न हुनुहुँदो रहेछ होइन, तर अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ नि पारिवारिक पृष्ठभूमिको कुराकानी गरिरहँदाखेरि परिवारको सपोर्ट कतिको थियो होइन? अब व्यवसायमा संलग्न हुँदाखेरि अब मैले यति वर्षसम्म व्यवसाय सञ्चालन गरेँ, उपलब्धि के त भन्ने पनि हुन्छ नि, तर तपाईँले पनि त्यही पेसामा पनि अँगाल्नु भयो, जुन चाहिँ नि अहिले पछिल्लो युवा पिँढीहरूलाई चाहिँ एउटा सचेतनामूलकको काम पनि हो तपाईँ गरिराख्नु भएको छ। पारिवारिक सपोर्ट कतिको छ तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर लागि कतिको छ, के छ सल्लाह सुझाव कतिको दिनुहुन्छ?
सर्वप्रथम त अब हजुरले परिवारको कुरा सम्झिनु भयो, मैले यहीँदेखि नै मेरो बुवा आमालाई सम्झन चाहन्छु। यो सबै कुराहरू म अहिले जुन स्थानमा छु यो सबै दिनै उहाँहरूकै हो र उहाँहरूले एकदमै यो कुरा त कुनै पनि हालतमा मैले यो कुरालाई जहाँ पनि उभिएर बोल्न सक्छु, किन भन्दा उहाँहरू बिना म आज यो स्थानमा तपाईँसँग यसरी कुरा गर्न पाउँथिनँ।
एकदमै पारिवारिक सपोर्ट पनि एकदमै चाहिन्छ।
त्यही भएर यो सबै कुराहरू श्रेय नै मेरो परिवारमै जान्छ। मेरो परिवारमा परिवारको हरेक सदस्यहरू सपोर्टिभ हुनुहुन्छ। सबैलाई त्यो अवसर नमिल्ला त्यो चाहिँ मलाई पनि लाग्छ, तर अवसर मिल्दैन भन्दैमा व्यवसाय बन्न सकिँदैन भन्ने कुराको चाहिँ म विरोधी हो।
तर एकदमै
अवसर आफूले खोज्ने हो। उमेर अनुसार तपाईँको मानसिक अवस्थाहरू परिवर्तन हुँदै जाँदाखेरि तपाईँ कतिको सक्षम हुनुहुन्छ, तपाईँले कसरी आफूलाई अगाडि बढाउन सक्नुहुन्छ, नेतृत्व लिन सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने कुरालाई तपाईँले मेजर पोइन्टमा राख्नुपर्छ, जसले गर्दा व्यावसायिक बन्न पनि सबैभन्दा ठुलो कुरा तपाईँको आत्मविश्वास हो, सबैभन्दा ठुलो।
पक्कै पनि
र अहिलेको परिस्थितिमा हेर्ने हो भने व्यवसाय निकै नै च्यालेन्जको रूपमा पनि देखिराख्नु भएको छ।
एकदमै पक्कै पनि।
त्यही भएर यी सबै कुराहरूमा मेरो परिवारको पूर्ण रूपमा सपोर्ट छ।